थैलीमा अटेन पैसा नै।
लिपस्टिक चाहिँ सेकुवासँगै खाएको थिएँ मैले।
मलाई चाहिएन, लडेको वाला कन्टेन्ट केही चाहिएन। कहाँदेखि छिर्नु अब हामीहरू? हामी स्कुटरमा गएको मान्छे सबै तर्सिरहेको थियो भनिरहेको थिएँ नि, कति ठाउँ लड्दै गइरहेको थियो क्या हाम्रो अगाडि हुन्छ नि, अलिक कच्ची बाटो, अलिकति लामै कच्ची बाटो छ।
लिली, पिङ्की।
एकदम बवाल छ, पानी त ड्याममा छेक्छ साँच्ची। हाम्रो बिजोग हुनेवाला छ। साँझको 7:30 भइसकेको छ होइन राति। अनि अहिले चाहिँ छौँ हामीहरू बसन्तपुरमा, बसन्तपुर बजारमा छौँ है। अहिले चाहिँ हामीहरू बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो बेलामा चाहिँ हामीले यतिखेर माथिबाट फर्क्यौँ ओर्यौँ होइन। अनि यतातिर रुम हेऱ्यौँ अलिक, त्यहाँ एकजना भाइले मिलाइदिनु भयो रुम चाहिँ। यतातिर चाहिँ अलिक महँगो, अलिक यस्तै टाइपको रहेछ महँगो हुनाले अलिअलि पनि नघटाइदिने कि यस्तो। अनि यहाँदेखि माथि जाँदाखेरि यस्तो माथि जाने बाटोमा चाहिँ त्यहाँ रुमहरू होइन, रुम भन्नाले होटेलहरू राम्रो रहेछ। अनि प्राइसहरू पनि मिलाइदिनु रहेछ। यहाँ चाहिँ एक रुपियाँ पनि घटाइदिनु भएन। यतातिर यहाँ एउटा कुन छ, ऊ सिधा एउटा होटल एक रुपियाँ पनि नघटाइदिने अरे अलिकति बिर्सेछु है। यो चाहिँ हाम्रो बसन्तपुरको खाना हो है। गाइजहरू खाँदैछ यहाँ बसन्तपुरमा। अहिले चाहिँ हामीहरू खाना खाँदैछौँ बसन्तपुरको हिमालयन होटेलमा है त। राम्रो छ यहाँ, ठिकै छ प्राइस पनि होइन। So hello, good morning Basantapur. आज चाहिँ छौँ हामी बसन्तपुरमा होइन। हिजो नै आएको, हिजोको भ्लगहरू हेर्नुभयो कि भएन गएर हेर्नु होला। अनि यो बसन्तपुरमा चाहिँ हिजो रातिदेखिको पानी परेको परेको छ क्या, हिउँ पर्छ कि क्या हो। बसन्तपुर बजार चाहिँ यो है, यो बजार अनि यसको माथिल्लोपट्टिको बजार के भन्छ यसलाई, मेन हाइवे रोड त्यो भयो, यो पनि रोड हो। अनि कस्तो बवाल छ। गुड मर्निङ सबैजनालाई, good morning, good morning, good morning. तिनजुरे यताबाट जान्छ, त्यो उता पारी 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 जान्छ। हिजो तिनजुरे पुगेर आइसक्यौँ हामीहरू। अब क्लियर भएको भए अलिअलि देखिन्थ्यो होला। अगाडिको भिडियो हेर्नुभएको छैन भने, आउँदाखेरिको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला सबैजनाले तपाईँहरूलाई होइन। अनि साँच्ची welcome to my new video guys, good morning once again. Model चाहिँ यहाँ रेडी भएर बसिसकेको छ। सो हामीहरू चाहिँ अहिले छौँ बसन्तपुरमा। बसन्तपुरदेखि चाहिँ अब हामी लाग्ने भनेको पानी परेको परेको छ, अब के गर्ने, यो पानीले दुःख दियो हामीलाई। पानी परिरहेको छ अहिले, मौसम यति क्लियर पनि छ, तर सिम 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 पानी परेको कारण हाम्रो चाहिँ बिजोग हुनेवाला छ है गाइजहरू, हाम्रो बिजोग हुनेवाला छ।
बिजोगको लागि हामी रेडी हुँदैछौँ।
होला के हुने, पानी पऱ्यो त फेरि।
अन्त अब अन्त फेरि पो पऱ्यो पानी।
अब यहाँदेखि चाहिँ हामीहरू जान्छौँ हिलेतिर। एकैचोटि हिले गएर बिसाउनु पऱ्यो भनेको यहाँ पानी परेको परेको गरेर। अनि चाहिँ नि बसन्तपुर आउँदासम्म बाटो एकदम राम्रो छ है। बसन्तपुरदेखि माथि लाग्दाखेरि तिनजुरेसम्म पुग्ने बेलामा चाहिँ अलिक कच्ची बाटो, अलिकति लामै कच्ची बाटो छ होला हौ, झन्डै आधी घन्टा जति त लाग्छ होला। बिस्तारै जाँदा हामीलाई धेरै नै लाग्यो होला लाग्नु त, तर कच्ची बाटो एकदम डेन्जरै छ। ए साँच्ची हामी स्कुटरमा गएको मान्छे सबै तर्सिरहेको थियो भनिरहेको थिएँ नि, तर्सिरहेको थियो, तर त्यहाँ केटाहरू बाइक लिएर होइन, बाइकमा पुरा लड्दै कति ठाउँ लड्दै गइरहेको थियो क्या हाम्रो अगाडि हुन्छ नि। तर हामी चाहिँ अफसोस पाथिभराको कृपाले लडिनौँ, घरसम्म पनि राम्रोसँग पुग्यौँ।
अब घरसम्म हामी राम्ररी पुग्नेछौँ।
जय माता पाथिभरा, जय माता पाथिभरा लेख्नु,
जय माता पाथिभरा लेख्नु होला सबैले।
सबैले। ठिकै छ, ठिक प्राइस। खानेकुरा पनि मिठो थियो है, खानाहरू पनि। सो अब यहाँदेखि चाहिँ हामी जाने भनेको पानीले यस्तो हिँड्न देला जस्तो छैन, के गर्ने हो थाहा छैन। ए रेडी भइसक्यो सबैजना, म चाहिँ यहाँ छु। अब हामी यहाँ चाहिँ जान्छौँ, कहाँ कहाँ पुग्छौँ के के हेर्छौँ तपाईँलाई देखाउँछु ल, सक्दो देखाउने कोसिस गर्छु। अगाडिको भ्लग हेर्नु नबिर्सिनु होला है त।
फाइनली अब चाहिँ हामी निक्लेको, सबैजना पानी परेर अलमल्ल परिरहेछौँ हामी चाहिँ यहाँनिर, के गर्ने भनेर।
बाको छाता माग्नुपर्छ क्या, बाको छाता माग्नुपर्छ क्या।
के अरे?
हामी चाहिँ बसन्तपुरदेखि लाग्यौँ धरानतर्फ है। अनि अहिले मौसम यस्तो छ, कस्तो दामी देखेको अगाडि घरहरू, हाम्रो आँखाले हेर्दा दामी लाग्यो, जे पनि दामी दामी लाग्छ। अब खै हेरौँ,
यहाँ क्यामेरामा त्यस्तो साह्रो कैद हुन सकेको छैन,
क्यामेरामा कैद हुन सकेको छैन, त्यही हो। अब यो मौ के हो, हुस्सु हो कि धुवा हो?
वेदर पनि दामी छ, हुस्सु होला।
पछाडि आउँदैछ कि के भयो, यहाँ गाडी जाम भइरहेछ यार।
कहाँदेखि छिर्नु अब हामीहरू?
कहाँदेखि छिर्नु
हेर्नु त अगाडि कति के रहेछ, हेर्नु त यस्तो जाम छ। अब हामी कताबाट छिर्नु ल?
ल
के अरे
अब कसरी जानु हामी? माथिबाट आउँछ गाडीहरू यस्तो छ जाम।
कत्रो कत्रो गाडी छ, देखाइदेऊ न। जाम भयो जाम। ल साथीहरू, हामी धनसे के अरे बसन्तपुर जाने, रेनकोट किन्ने हो।
यो बसन्तपुरको यहाँ सोध्नुपर्छ अहिले। मलाई बिचरा नेट छैन, पानी रोकिन्छ होला।
लगाइरहेको हुन्छ क्या उता त, लिपीलाई फेरि समस्या हुन्छ नि त। हामी फेरि बसन्तपुर बजार झरिसक्यौँ है। अब लालीगुराँस, लालीगुराँस भएको ठाउँ, लालीगुराँसको राजधानी होइन, तिनजुरे बसन्तपुर, तेह्रथुम जिल्ला, जिल्ला त होला नि तेह्रथुम। हेरौ अघि नै हामी बसेको माथि, यो माथिको माथिको यसमा होटलमा।
के अरे रेनकोट सोध्ने ल। अब चाहिँ हामी यहाँ रेनकोट सोध्छौँ है।
हाम्रो स्थिति अहिले यस्तो छ है।
फेरि यो ढेल पनि खोल्नु खोज्छ है।
अब रेनकोट किन्यो, रेनकोट किनेर ओढेर जानै पर्यो। बहिनी जादु भइरहेछ यहाँ। पिङ्की मसँग पनि छ क्या, यस्तै नै छ। मैले अर्को रेनकोट लिएन, हल्का यो हुन्छ भनेर बोकेर ल्याएको छु। पानी परेको परेको तलसम्म के हो होइन, त्यो पनि नर्मली चाहिने हाल्छ पानी पर्ने सिजनमा। तर यहाँ ठिकै हो, तलै अब त्यति पर्छ। हामी 250मा दिनुभयो, 250 रुपियाँमा दिनुभयो। तल पनि त्यति साह्रो सस्तो चाहिँ पर्दैन, यो पनि यस्तै हाराहारीमै पर्छ होइन। अब तपाईँहरूले देखिहाल्नु बसन्तपुर।
हामी चाहिँ अब यहाँ रेनकोट लगाएर सबैजना रेडी हुँदैछौँ है। मैले पनि यो लगाएको छ।
अब चाहिँ हामी धरानसम्मै पुग्छौँ है, नडराइकन। जादु भएर यहाँ बसिरहेछ।
हामी रेडी भयो।
हामी जादु भइसकेको छौँ।
जादुवाला फिलिङ्स आइरहेछ।
मुनि मुनि लुगा पनि पचाइरहेको छौँ है। केटीहरू त्यहाँ रेडी भइसक्यो लाएर।
कस्तो बबाल देखेको छ है।
दामी देख्छ है, कस्तो क्लियर भइसक्यो त्यहाँ त मौसम, यतातिर चाहिँ अलिक उयो नै छ।
अनि हामी जाँदैछौँ
हामी जाँदैछौँ जादु भएर।
जादु भएर।
अहिले बिहान 11:30 बजीतिरको मौसम उता पारीको त यस्तो छ, बसन्तपुरको यस्तो भइहाल्यो। बसन्तपुरमा पानी परेको परेको छ होइन, बसन्तपुरमा पानी परेको छ, त्यहाँ चाहिँ क्लियर भइसकेको छ, यस्तो दामी देखिरहेछ। अब एकछिनपछि हिमाल पनि देखिन्छ होला अलिअलि घाम लाग्यो भने त सायद।
हामी यस्तो दामी टाइममा टाइपको भइसक्यो।
कस्तो बबाल देखेको छ है। चाहिँ एकदम छ है यहाँ बसेर कस्तो राम्रो फुल फुलेको। हामी चाहिँ पेट्रोल पम्पमा पेट्रोल हाल्न आएको छौँ।
ब्याक टु सिधुवा होइन,
ब्याक टु सिधुवा, सिधुवा के अरे सिधुवा, सिधुवा।
सिधुवा
बाटो त्यस्तो डेन्जर छ कि केही देखेको छैन अगाडि।
यहाँ कता कता अलिक क्लियर छ होइन, कहीँ त यो मान्छे जतिको पनि देखिँदैन क्या। अब एकदम जोगिएर हिँड्नुपर्छ यस्तो बाटोमा चाहिँ है। बिजोग यस्तो छ हाम्रो चाहिँ होइन।
यहाँ चाहिँ आँखाभरि सबै
आइल्यासेस अलिक राम्रो हुनु भने उयस हुने रहेछ यहाँ, के अरे हुस्सु कि के भन्छ अरे यो हुस्सुले आँखाभरि पानी पानी बनाएर सबै पानी परे जत्तिकै पानीमा त भिजेको क्या, हुस्सु पुरा परेर क्या कस्तो कालो देखिरहेको थियो हेर त।
हुस्सु। छ अझै पुस्नुपर्छ अलिअलि।
हो सब अलिअलि त।
कस्तो हुस्सु छ नि यहाँ है, केही देखेको। को आयो अरे? अब योसँग पो म्याच गरिरहेको रहेछ।
काली निली
पिङ्की, काल के पो यो ब्लू, निली, Pinky.
Outfit of the day. Outfit of the day.
OTT. यो भन्नु त कहाँ कहाँको हो यो? यो ब्रान्ड जारा। प्राडा। हामी चाहिँ यहाँ माथि डाँडा चढ्दैछौँ फोटोसोटो खिच्नुलाई।
यता कता हो? के हो के हो? यति लाइन नै हो। दामी छ त्यहाँ बस्ने ठाउँ पनि।
तर बसेको थिएँ।
होइन, बल्ल बल्ल आएर घुमेर गइदिउँ, हेरेर गइदिउँ न।
अँ, के अरे?
यस्तो भएछ यहाँ भाइहरू कति बसेको थियो कि कस्तो मजाले। अलि अगाडि हो क्या? अलिकति हुस्सु भएको भए दामी।
कस्तो दामी देखेको छ।
हामी चाहिँ छौँ अहिले कहाँ अरे यो धनकुटाको खोइ कुन डाँडामा। अनि ऊ सल्लाह हेर्छौँ, धुप्पी सल्लाह अरे। यो चाहिँ धनकुटा कुन डाँडा थाहा छैन। हामी बसेको छौँ यो डाँडामा केटीहरू।
पछाडिबाट भिडियो हुँदैछ, यस्तो मजाले बस्ने त्यहाँ मिलेर।
हो, खोइ प्लास्टर मारेर बसेको छु। अब प्लास्टर मारेर कस्तो आयो थाहा छैन। पछाडिबाट भिडियो गरेको अरे। यहाँ बोरा ओढेर बसिरहेको छौँ, तिरपाल ओढेर भनौँ न, तिरपाल ओढेर यहाँ भिडियो बनाउँदैछौँ। हामीले चाहिँ प्रमोसन गरिदिएको यो रेनकोटको, तिरपालवाला रेनकोटको प्रमोसन गरिदिएको। एकदम बवाल छ, पानी त ड्याममा छेक्छ साँच्ची होइन, चिप एन्ड बेस्ट। कति राम्रो ठाउँ भनेको नि यो हो क्या।
यो चाहिँ आर्मी क्याम्प।
जङ्गल। अब यहाँ चाहिँ हामीले कहाँ के गर्नुपर्छ भने नि, यहाँ चाहिँ अब हामीले सेकुवा कर्नर खोज्नुपर्ने हुन्छ। सेकुवा खानुको लागि जानुपर्ने हामी यता त होला होइन, यहाँ आएर सेकुवा खाने भनेर अरू बेला आउँदैनौँ नि त। सबैजना यहाँ सेकुवा बवाल हुन्छ भनेर त्यही भएर यहाँ अब सोध्दैछौँ साथीहरूले।
उतादेखि यता होला। आमामा के को भिड हो यो? आमा के को भिड हो यो? आमा के को भिड हो यो?
के हो यता छ यता? हजुर, यो तिनकुने जाने बाटो होइन,
तिनकुने जाने बाटो यता कता भन्नुहुन्छ नि?
तिनकुनेको सेकुवा कि यहीँ हिलेकै सेकुवा खानु?
हिलेकै सेकुवा खोजेको
हिलेकै सेकुवा त यहाँ गौरव सेकुवा कर्नर यहीँ छ।
होइन, यहाँ मान्छे बेसी भएको
तल तिनकुने उत्तरपानी यहीँ तल 1-2 किलोमिटर।
धरानदेखि तपाईँहरूको सेकुवा कर्नर नाम सुनेर आएको। बस्नु न।
हेलमेट त म त बाहिर राखेँ।
अलिकति हेर्दा त छैन जस्तो लाग्यो यता ठाउँ, कस्तो बाटो पर पर पर्छ क्या। हामी चाहिँ जाँदैछौँ है सेकुवा कर्नर।
70 रुपियाँ सिल अरे क्या होइन?
ए हो,
सस्तो हो कि महँगो हो?
ठिकै हो।
70 रुपियाँ किलो होइन, सिल किलो 70 रुपियाँ सिलहरू यहाँ सेकुवा। हामी मिन्टो सेकुवा कर्नरमा छौँ। अनुहारको हालत अहिले नहेर्नु होला तपाईँहरू। यहाँ चाहिँ भने बल्ल घाम लागेछ क्या, घाम लाग्यो अलिक आनन्द पनि आयो होइन। यहाँ त यता यता त धरान पुग्दैन होला, नभए यता त जाँदा त हुन्थ्यो है, सजिलो हुन्थ्यो त, पुगिरहनु पर्दैन थियो। आनन्द जोस् बजारमा झ्यामझ्याम झिझी भन्दा चाहिँ प्याक पनि हुन्छ। यहाँ पनि मान्छे त हुनुहुँदो रहेछ, तर जोस् रमाइलो। काले काले
हामी चाहिँ व्यवस्थित आएको छौँ।
अँ व्यवस्थित आएको छ है ऊ चार्ज गर्नुको लागि मल्टिप्लग।
चार्जर
अनि यसको ठ्याक्कै उता पारी हेर्नु न, त्यहाँ कस्तो राम्रो छ। ठ्याक्कै यसको पारी चाहिँ देख्नुभयो नि, के अरे चिया बगान, चिया बगान देख्नु तपाईँहरूले। किनकि हिले आएर सेकुवा खाने भनेको कहिलेदेखि हो होइन, धरानमा त खाइरहेको छु म, अब यतातिर त आएर खाएको छुइनँ नि त। आउनु त आएको हो हिले, त्यही पनि बोजूहरू गफ गर्नुहुँदैछ। बोजू र नातिनी हो। बोजू तपाईँको नातिनी हो? बोजू नातिनी पनातिनी।
कसलाई तिमी?
ए बोजू कति वर्ष तपाईँ?
उसको आमा पो नाति। म त पुगिसकेँ
कति वर्ष?
80 र 80 र 8मा।
80? ए 88। हजुर को हुनुहुन्छ भित्र? कुकुर हो?
अँ
ऊ यहाँ छ ऊ पप्पी, पप्पी होइन मम्मी, पप्पीको मम्मी कि ड्याडी?
अँ।
मम्मी कि ड्याडी छ त्यहाँ? खानु ल हस्।
लु।
ल अब म चाहिँ भित्र गएँ। बोजूसँग गफ गरेको, 88 वर्षको बोजू हुनुहुँदो रहेछ। यस्तो राम्रो उयो रहेछ के अरे पपकन दिने उयो हुँदो रहेछ, चलन रहेछ यहाँ सेकुवा कर्नरमा। फाइनली हाम्रो सेकुवा आइसकेको छ, हिलेको सेकुवा, हिलेको सेकुवा आत्तिसक्यो हाम्रा साथीहरू। ओके, यो बाटो चाहिँ अलिक सर्टकट पनि छ अनि छिटो पनि पुगिन्छ, ठिकै छ भन्नुभएको, त्यही भएर हामी यो बाटो जाँदैछौँ। कस्तो छ बाटोहरू तपाईँहरूलाई म देखाउँछु। राम्रै छ भने अरू बेला तपाईँहरू पनि धनकुटा आउनु भने यो बाटो हिँड्दा हुन्छ ल। के कहाँ पुग्छ भन्दै थियो, अब बाटो चाहिँ तिन कुनेको बाटो कि के भन्नुभयो। यो बाटो चाहिँ कुन बाटो हो थाहा छैन, त्यही पनि हामी हिलेदेखि अर्को बाटो लाग्दैछौँ है। कस्तो राम्रो क्या सल्लाह घारी, चिया बगान होइन,
चाहिँ एकदम कच्ची छ है, एकदम कच्ची बाटो रहेछ।
कति बाटो रहेछ रहेछ।
ओभर डर, माथिबाट ढुङ्गाहरूको चाहिँ एकदम डर छ अरे क्या, चास अरे।
अब के गर्नु, जानै पऱ्यो होइन।
ए जानै पर्यो बिस्तारै।
तेरिका यो बाटो चाहिँ एकदम कच्ची, अलिकति धन्न पानी रोकेर मात्रै होइन, पानी अझै पऱ्यो भने चाहिँ हामीलाई गाह्रै पर्थ्यो। पानी रोकेर मात्रै अब अझै उता कस्तो छ बाटो भन्ने हो कि, अब सकिँदैन होइन। बाटो त हेर्नु त आमामा हेर त बाटो।
फेरि यता पछि चाहिँ उयो छ नि
मलाई चाहिएन लडेकोवाला कन्टेन्ट केही चाहिएन, राम्रोसँग बस।
खुट्टा छ यो। मिस्टेकले गर्दा पनि तल त भयो
क्या अरू भन्दा पनि फेरि के हुन्छ भने स्कुटरको अलिक फेरि कम भयो भने स्कुटरको चक्का उठ्छ होइन, थोर भयो भने पनि घटाङ कि घटाङ हुन्छ, अर्को समस्या त्यो छ। अनि अर्को भनेको ढुङ्गा माथिबाट खस्छ कि भन्ने त्यो समस्या भयो। अर्को चाहिँ यहाँ पानी अघि नै परेको थियो नि त, आज पानी परेको थियो, हिजो पनि परेको थियो होला यहाँ होइन। कतिखेर कति कतिखेर पानीहरू
है।
कन्ट्रोल हुँदैन नि त, के गर्नु अब होइन। अलिक कन्ट्रोल नभएपछि कता कता छिरिन्छ। जय श्रीराम, जय श्रीराम, जय माता पछि भएर। ओ हामीलाई चाहिँ यो बाटो कट्नुपर्ने हुन्छ, कति लामो छ कि छोटो छ हौ यो बाटो, अलिकति बाटो बिग्रेको छ है भन्नुभएको थियो, भन्नु त त्यहाँ कस्तो छ भन्ने हो। जाउँ।
यस्तो छ है गाइस, यो सबै हेर्नु यहाँ यस्तो छ है।
पक्र है मलाई पनि राम्रोसँगले।
पक्रिरहेको छु, हिँड्नु हो
होइन पर्दैन, कस्तो बाटो यसो नि नहिँड, कसरी पढ्छौ तिम्रो झन् उयस हुन्छ क्या, बस न ला बस त्यहाँ गएर खिच्यो भने खिच्यो फेरि हामीलाई होइन, बुझ्यौ?
होइन, हिँड्ने छ, हिँड्छु ल।
टाउको खुट्टा माथि गरौँ।
यस्तो भयो बाटो आउँदा, बाटो चाहिँ यस्तो खतरा छ।
जुत्ताकोलाई त्यस्तो भयो। ऊ त्यहाँ बहिनीको अझ झरी झरी हिलो लाग्छ भनेर झरेको र दुवैजनाको हिलो हिलो भयो,
तपाईँको लेस खुस्किरहेको छ हौ।
दुईजना झरी झरी उयो गरेको हिलो लाग्दैन भनेर जोगाउनुको लागि मेरो यस्तो भयो, एउटा मात्र लागेन कि अर्कोले चाहिँ एउटा खुट्टाले उयो गर्दाखेरि खिचिहाल्यो क्या, डबल भएर क्या, न त अलिकति फेरि पछाडि चिप्लिन्छ जस्तो लाग्यो। सुकी होस्, हिलो होस् कि पानी होस् होइन, आधी आधी बाटोमा आएर होइन मेकअप चाहिँ गर्नु पऱ्यो होइन बहिनी।
मेकअप होइन, लिपस्टिक लाउनु
लिपस्टिक लगाउनु।
किनभने लिपस्टिक चाहिँ सेकुवासँगै खाएको थिएँ मैले। लिपस्टिक चाहिँ सेकुवासँगै खाएको थिएँ मैले,
मेरो यस्तै छ पारा।
त्यही भएर लाउनु पर्ने हुन्छ लिपस्टिक। अलिअलि
सेकुवासँगै लिपस्टिक खाइदियो तिमीले?
अलिअलि खाएको थिएँ, त्यही भएर लाउनु
अलिअलि खाएको थियो अरे। अनि हामी चाहिँ आधी बाटो आइसक्यौँ, यो बाटो अझै कति छ पछाडि त्यो उता कस्तो कस्तो छ थाहै छैन है। यस्तो यस्तो हिलो छ, यतिको बाटो भएर ठिकै पनि हुन्थ्यो, कच्ची कच्ची हिलो हिलो भएर चाहिँ अझै पानी परेको भए त यो बाटो त नसकिने रहेछ, बिजोग हुने रहेछ। अलिकति
अब बाटो
तर पनि त्यो बाटो त्यति खतरनाक पनि त होइन, हुन त होइन, अब कतिको लागि त खतरनाक नै बाटो हो। अझै पानी परेर उयो भएको रहेछ, यो हिलोले जुत्ता जम्मै ड्राममा पसिहाल्यो, बुलुको जुत्ता जोगाइदिनु खोजेको मेरो जुत्ता बिग्रिहाल्यो। यो ठाउँ चाहिँ रहेछ गुठीटार, यो माथि चाहिँ बाघखोर हो।
बाघखोर खोकु छिन्ताङ जाने बाटो।
ए आन्टी यो उयो अर्कोवाला छैन? ए ल ठिक चाहिँ छ। अनि के अरे गुठीटार, यो चाहिँ गुठीटार, उता चाहिँ बाघखोर भन्नु न?
खोकु छिन्ताङ जाने बाघखोरको बाटो।
हजुर हजुर, त्यतातिर एउटा पनि दोकानै रहेन रहेछ हौ।
माथि
हजुर, बाटोभरि एउटै दोकान पाइनौँ।
माथिबाट आउनुभएको?
हजुर होइन, उता धनको उता हिलेदेखि चाहिँ यताकोबाट आएको कि छिटो हुन्छ भनेर, तर छिटो हुन्छ भनेर आएको, तर एउटा दोकानै भेटेन।
ए कहाँ जानुभएको थियो? ए ए ए छिटो हुन्छ नि त यता।
कति भयो यो आन्टी?
अब 130 दिनुहुन्छ भने 80 भयो होला। ए होइन 60, 160।
60 पक्रिनुहोस् त मात्रै। ल नानी पर्स बोक। हामी चाहिँ कुटीटारमा छौँ, उताको बाटो आएको होइन।
हजुरलाई छ भने माग्नु न, हजुरलाई छ भने माग्नु न।
हजुरमुला छ हजुरकोमा? दिनुहोस् न हजुरमुला छ भने। ए यहीँ रहेछ, ल हजुरमुला पनि ल है त।
कतिको?
कसरी हो?
तिनवटा 5
5को दिनुहोस् न, 5कै।
10को दिनु यहाँ 40 रुपियाँ पाउँथ्यो, अहिले 10को दिन्छु ल।
ए हस् हुन्छ, ल ल हुन्छ हुन्छ।
मेरो फोन झर्छ तिम्रो पछाडि।
झरेर उठ्नु यहाँ टिपिसकेँ। थैलीमा अटेन पैसा नै, भुइँतिर खस्नु खोज्दैछ क्या। खसेको छैन खस्नु चाहिँ कि
त्यही
बिस्तारै गर्नु नि, के हतार छैन।
40।
त्यति भारी पो हुँदैछ उखु पनि।
अँ भारी हुन्छ उखु यहाँ राखिरहेको छौँ हामीले।
म तासमै झ्याउ लाग्छ क्या उखु पनि।
यहाँको त कमल हुन्छ नि नानी। साप्ने बेला भयो।
त्यसको उखु नै दिइपठाउनु न। यो चाहिँ हो भेटार बजार है। हामी चाहिँ अहिले भेटार बजारमा छौँ। अनि यिनीहरू सब्जी किन्ने अरे। आया जिउै दुखिसक्यो, विरक्त भइसक्यो यहाँ मान्छेहरू। तर यहाँ चाहिँ लास्टै गल्यो यार, भेटारमा आउँदाखेरि गल्यो ओभरै धेरै। मौसम यहाँको चाहिँ ठिकै छ। अनि मैले फेरि हामीहरूमा के हो यो? ए माथिदेखि खासमा उयसहरू किन्नु खोजेको थिएँ क्या, त्यो सिदुवाहरूतिरै कोपीहरू के के पाउँदो रहेछ नि त, त्यहाँबाट ल्याउनुपर्छ भने त टमाटरहरू के केहरू। तर सबै धरानमा जत्तिकै क्या मूल्य क्या, 100 रुपियाँ 120 रुपियाँ त्यस्तै थियो। अनि किनभने उहाँदेखि भारी किन्दा त केही हुँदैन थियो, अलिकति फ्रेस पनि हुन्थ्यो होला, के हुन्छ होला त्यो त होइन। तर अलिकति भारी बोक्नुपर्ने हुन्छ क्या। अब यहाँ कस्तो हिँड्दै कस्तो कस्तो छ बाटो बिजोग, अनि त्यो 1-2 केजी कोपी बोकेर कोपी सम्हाल्नु कि के सम्हाल्नु, किनिसकेपछि अब जे पनि फ्याँक्नु भएन, लोभ लागिहाल्छ, माया लागिहाल्छ होइन। हो त्यही भएर नकिनिकन आएको, यिनीहरू यहाँ किन्दैछ। तर त्यस धरानमा पनि त्यति त्यति नै छ प्राइस, 5-10 रुपियाँको 10-20 रुपियाँको फरक हुन्छ होइन। होइन अब धेरै ल्याउँदा त ठिकै होला 10 रुपियाँको भाउमा। अब त्यो 1-2 केजी बोक्दाखेरि त उहाँदेखिको बोको जोगाउँदा जोगाउँदाको दास्ती है, भारी बोकेर के हिँड्नु भने जस्तो क्या। 10 रुपियाँ तिरेर अलिक बेसी तिरेर तलै किन्दा हुन्छ भनेर चाहिँ नबोकिकन आएको। अब फेरि यिनीहरू यहाँ के किन्ने हुँदैछ खै, के किन्छ। ठ्याक्क म घर आइपुगेँ। अब भान्चोकतिर हाम्रो वान वे हो नि त, भान्चोक छिर्न मिल्दैन, उता कटेर कि त्यता कटेर आउनुपर्छ, अर्को बाटोबाट आउनुपर्छ। त्यही भएर मैले भान्चोकको चाहिँ खिचिनँ, म चाहिँ घर आइपुगिसकेँ। अनि यात्रा राम्रै भयो, जस बाटोहरू अलिअलि खराब धराब भए पनि हामीले राम्रैसँग आइपुग्यौँ, हामी राम्रैसँग पुग्यौँ, घुम्यौँ ओऱ्यौँ भने यस्तरी नै भयो भनौँ न होइन। अलिअलि माया लागेको छ मलाई, माया चाहिँ लागिरहेछ जे होस्। ल है त साथीहरू।